चर्चित लोक तथा दोहोरी गायक एवं कलाकार रञ्‍जित गुरुङको रुस युक्रेन युद्धमा परी निधन भएको छ।
तिमलाई सँगै सकिन लानु रसियाको लडाइँमा छु सानो पर्खिन बसे। नमरी बाँचे कालैले साँचे कुनै दिन भेटौँला बसे।
रुसी सेनामा भर्ती भएका आबुखैरेनी गाउँपालिका 5 भट्टीसुवाराका 34 वर्षीय रञ्‍जित गुरुङको रुस युक्रेन युद्धमा परी मृत्यु भएको हो। नेपाली सेनामा सेवानिवृत्त भएपछि गुरुङ दुबई हुँदै 8 महिना अघि रुसी सेनामा भर्ती भएका थिए। नेपाली दोहोरी क्षेत्रमा असाध्यै मिठो गीत गाउने उनी अभिनयमा पनि उत्तिकै पोख्त थिए। दोहोरी साँझ हुँदै कलाकारितामा लागेका उनी नेपाली सेनामा सेवानिवृत्त भएपछि गरिबीको पीडाले पिरोलिएपछि उनले नेपाली सेनाको जागिर छोडेर लामो समयदेखि दुबईमा बस्दै आएका थिए। गुरुङ दुबई हुँदै करिब 7-8 महिना अघि रुसी सेनामा भर्ती हुन रुस पुगेका थिए। सोही बेलादेखि उनी रुसी सेनामा भर्ती भई लडाईँमा सहभागी भएका उनका आफन्तजनहरूले जानकारी दिएका थिए। उनका अनुसार मृतकसँगै रुसी सेनामा कार्यरत साथी सुरज गुरुङले रञ्‍जितको मृत्यु भएको खबर परिवारलाई दिएका थिए। मृतक रञ्‍जित गुरुङको परिवारमा श्रीमती, एक छोरा र करिब वर्ष दिन पुगेकी एक छोरी छिन्। हाल उनीहरू चितवनको खैरेनी स्थित सिद्धिपुरमा बसोबास गर्छन्। मृतक गुरुङले युद्धमा जानु अघि मात्रै आफ्नो फेसबुक पेजमा अब केही दिन अनलाइन आउन पाउँदिन होला, सबैलाई मिठो सम्झना, शुभरात्रि भन्दै स्ट्याटस राखेका थिए। रुसी सेनामा भर्ती भएको र रुसी सेनाको भेषमा भ्लगमा भिडियो बनाउँदै राखेका थिए। नेपाली दोहोरी क्षेत्रमा मिठो आवाजका धनीसँगै अभिनयमा पनि पोख्त रहेका रञ्‍जित गुरुङको निधनको खबरले यति बेला सिङ्गो नेपाली दोहोरी क्षेत्र शोकमा डुबेको छ। पछिल्लो समय कलाकारिताको क्षेत्रमा यस्ता दुखद घटनाहरू असाध्यै धेरै घटेको सुन्न पाइन्छ। अझ रुस र युक्रेनको युद्धमा परेर कैयौं नेपालीहरूको ज्यान गुमाएको दुखद खबरले त तपाई हामी सबैको मुटु नै श्रिङ्ग बनाउँछ। समसामयिक विषयमा गुरुङले फेसबुकमा कडा प्रतिक्रिया व्यक्त गर्ने गर्थे। नेपालमा रोजगारीको अवस्था सिर्जना भएन, देश भ्रष्टाचारी नेताहरूले बिगारे, नेपालमा गरेर खाने ठाउँ भएन भन्दै उनले खरो रूपमा सामाजिक सञ्जालमा आफ्ना अभिव्यक्तिहरू समेत प्रस्तुत गर्थे। स्वदेशमै केही गर्छु भन्ने जल्दा बल्दा युवाहरूलाई सरकारी स्तरबाट पनि साथ समर्थन भएन भने रञ्‍जित गुरुङ जस्ता हजारौं युवाहरूले अकालमै विदेशको भूमिमा गएर आफ्नो ज्यान गुमाउनु पर्ने अवस्था देखिएको छ। यसमा नेपाल सरकारले पनि गम्भीर भएर ध्यान दिन जरुरत देखिएको छ। गुरुङको मृत्युको खबरसँगै राष्ट्रिय लोकसञ्चारकर्मी नेपालका अध्यक्ष चन्द्रमणि गौतमले पनि मृतक प्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै परिवारमा धैर्य धारण गर्ने शक्ति मिलोस् भन्दै आफ्ना शोकका भनाइहरू व्यक्त गरेका छन्। यति बेला सामाजिक सञ्जालमा धेरै कलाकारहरूले उनको निधनको खबरप्रति दुःखद व्यक्त गरेका छन्। आजभन्दा करिब 8 वर्ष अगाडि उनले आफ्नो पहिलो म्युजिक भिडियो बजारमा सार्वजनिक गरेका थिए। उनै कलाकार रञ्‍जित गुरुङको आवाजमा सजिएको फुलफुलेको रहेछ बोलको गीतमा यति बेलाका चर्चित नायक एवं कलाकार प्रकाश सपुतको अभिनय समेत देख्न सकिन्छ। विशेष त मौलिक गीत सङ्गीतको क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाएका गुरुङले तनहुँ, आबुखैरेनी, भट्टीसुवाराका धेरै गीतहरू गाएका छन्। उनले आफ्नो गाउँठाउँ र आफ्नो पहिचानलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउनका लागि आफ्नै गाउँठाउँका गीतहरू गाएका छन्। गायक रञ्‍जित गुरुङको मृत्युको अस्पष्ट खबर बाहिरिएपछि उनकै मित्र टक बहादुर गुरुङले सामाजिक सञ्जालमा सबैको जिज्ञासा मेटाउने प्रयास गर्दै उनको मृत्युको खबर सत्य भएको भन्दै एक स्ट्याटस लेखेका छन्। उनले लेखेका छन्, करिब 7-8 महिनादेखि रुसी सेनामा कार्यरत रहनुभएका सबैसँग मिलनसार एकदमै राम्रो स्वभावका मेरो एकदमै घनिष्ठ मित्र रञ्‍जित गुरुङ रसिया युक्रेन लडाईँमा परी हताहत भएको खबरले एकदमै दुखी छु। तपाईको अचानक यस्तो दुखद खबरले सिङ्गो परिवार लगायत गाउँ टोल छरछिमेकका आफन्तहरू र इष्टमित्रहरू शोकमा डुबेको छ। यो सोच्नै नसक्ने काल्पनिक घटना जस्तो लाग्ने कस्तो वज्रपात आइपर्यो। हे भगवान, तपाई जहाँ भए पनि खुसी रहनु, मृत आत्माको चिर शान्तिको कामना। अलबिदा। हार्दिक श्रद्धाञ्जली डोलो, शोकाकुल परिवारमा गहिरो संवेदना। शङ्करजी, स्वागत छ।
धन्यवाद सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई।
यति बेला सामाजिक सञ्जालमा रुसी र युक्रेनको युद्धमा परी नेपाली लोकदोहोरी क्षेत्रका एक क्षमतावान कलाकार रञ्‍जित गुरुङको मृत्युको खबर भर्खरै मात्र सामाजिक सञ्जालमा बाहिरिएको छ। तपाईंसँग एकदम नजिकको भाइको मृत्युको खबरले कतिको सम्हालिन गाह्रो भएको छ र यो दुःखद घटनालाई कसरी लिनु भएको छ?
एकदमै दुःख लाग्यो होइन, एकदमै राम्रो कलाकार, राम्रो प्रतिभा भएको कलाकार, एउटा आफ्नो जिन्दगीलाई एउटा सफल बनाउँछु भन्ने सपना बोकेर जो विभिन्न देश विदेश घुम्दा घुम्दा रुसको एउटा आर्मीमा भर्ती हुन जानुभएको थियो र विगत केही लामो समयदेखि उहाँ त्यही कार्यरत हुनुहुन्थ्यो होइन। र अचानक अब युक्रेन र रुसियाको युद्ध चलिरहेको बेलामा उहाँको पनि निधन भएको खबरले हामी सम्पूर्ण नेपालीहरू एकदमै स्तब्ध भएका छौँ। एउटा देशले राम्रो कलाकार गुमाएको छ, एउटा हामीहरूले एउटा राम्रो साथी गुमाएका छौँ, एउटा राम्रो प्रतिभा गुमेको छ। एकदमै दुःख लागिरहेको छ यो विषयमा चाहिँ।
आज तपाईँ आँखाभरि टिलपिल टिलपिल आँसु लिँदै बस्नु भएको छ, सायद उहाँको यो दुःखद निधनको खबरले हो या
एकदमै दुःख लाग्छ। आफ्नो साथीभाइहरू हिजो अस्तिसम्म नेपाल आएको बेलामा पनि हाई के छ यताउता भन्ने साथी हाम्रो रोदीघर जुनकिरीमा आएर पनि रमाइलो गरेर जानुभएको थियो होइन। अब एक्कासी उहाँको निधनको खबर सुन्दाखेरि मलाई कति पनि विश्वासै लागिरहेको छैन, एकदमै दुःख लागिरहेको छ यो विषयमा।
भनेको शङ्करजीलाई आज सम्हालिन पनि निकै गाह्रो गाह्रो भएको देखिएको छ होइन?
पछिल्लो समय हामी नेपाली कलाकारिता क्षेत्रमा धेरै कलाकारहरू अस्ताइरहनु भएको छ विभिन्न समस्याबाट। कोही अब देशमा कलाकारिता क्षेत्रमा अब भविष्य जति सङ्घर्ष गर्दा गर्दै पनि अब पहिला प्रकाश सपुतजीलाई भिडियो खेलाएको व्यक्तित्व उहाँ सुरुमा होइन, त्यस्तो राम्रो गीत गाउने, त्यस्तो राम्रो आवाजको धनी एउटा प्रतिभा अब देशमा कलाकारिता क्षेत्रमा खासै भविष्य नदेखिसकेपछि उहाँ विदेशी हुनुभयो होइन। अब योभन्दा अगाडि पनि कता दुबईतिर पनि जानुभएको थियो भन्ने लागेको थियो मलाई, जहाँ गएको भन्ने मलाई थाहा छ त्यो कुराहरू। त्यो हिसाबले अब दुबई जाने एउटा कलाकारिता क्षेत्रमै भविष्य हुन्थ्यो भने यहीँ केही सङ्घर्ष गरेर बाँच्न सकिन्थ्यो भने त किन एउटा राम्रो कला भएको मान्छे, एउटा प्रतिभा भएको मान्छे किन विदेशी हुनु पर्थ्यो होला र आफ्नो दुःख, आफ्नो घर जहान परिवार पालौँला होइन, बाबुआमालाई सुख दिउँला भन्ने एउटा सपना बोकेर परदेशी हुनुहुन्छ र यसरी मृत भएर फर्किनु पर्दाखेरि चाहिँ निकै यो हामी सारा नेपालीको लागि एउटा दुःखद खबर हो, एउटा दुर्भाग्यको कुरा हो। अब दुबईबाट हुँदै उहाँ रुसियातिर भर्ती हुनुभएको रहेछ होइन। उतातिर गएर अब अस्ति 2 वर्ष अगाडि आउनु भएको थियो, त्यति बेला राम्रै कुराकानी भएको थियो। अब मेरो सबै प्रोसेसहरू भइरहेछ, उहाँको कार्ड सार्डको यताउता पनि मिलिसक्यो भन्ने कुरा गर्नुभएको थियो उहाँले। अब अहिले आएर एक्कासी उहाँको मृत्यु भयो भन्दाखेरि चाहिँ एकदमै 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 नराम्रो गहिरो चोट परिरहेको छ त्यो बेला।
जस्तो तपाईँले यहाँ थोरै जोड्नु भएको थियो, सम्भवतः आजभन्दा 8-10 वर्ष पहिले प्रकाश सपुतसँग उहाँले पहिलो सहकार्य गर्नुभएको रहेछ।
हजुर,
फुल फुलेको रहेछ गीत यति बेला हामी झलझली सम्झेका छौँ। कुनै समय रेडियोमा हामीले असाध्यै बजाएका पनि थियौँ। अथवा मेरो त फेरि छिमेकी जिल्ला तनहुँको हुनुहुन्थ्यो। साना साना छोराछोरी पाल्नका लागि आफ्नो घर परिवार चलाउन कलाकारिताको पेसाबाट मनज्ञ आम्दानी नभए पछाडि सम्भवतः कलाकारहरू विदेशिन बाध्य हुन्छन्। र मैले सुनेअनुसार रञ्‍जितजी पहिला नेपाल आर्मी हुनुहुन्थ्यो र उहाँले नेपाली आर्मी छोडेर दुबईमा जानुभएको भन्ने समाचार मैले भर्खरै प्राप्त गरेको छु। कलाकारिता क्षेत्रमा लागेर घर परिवार चलाउन गाह्रो छ हो
हाम्रो यो राज्यले चाहिँ केही पनि नसोचेको हिसाबले गर्दाखेरि पनि हो यो हाम्रो त्यो अघि मैले भने दुर्भाग्यको कुरा हो होइन। एउटा गाउँमा कला प्रतिभा भएको व्यक्तिहरू अब म कलाकार बन्छु भनेर सपना बोकेर काठमाडौँ आउनुहुन्छ। काठमाडौँमा यहाँ फेरि छुट्टै खालको सङ्घर्ष गर्नुपर्छ, दोहोरी साँझका सङ्घर्षहरू छन्, कतिलाई त दोहोरी साँझमा काम पाउनै गाह्रो हुन्छ होइन। अब त्यसपछि अब गीत रेकर्ड गर्नको लागि समस्या हुन्छ, आर्थिक अवस्था हुँदैन मान्छेहरूसँग। त्यसपछि त्यसको भिडियो गर्न अहिले यति महँगो भइसक्यो कि मान्छेले अब यो भिडियो गर्न नपरे हुन्थ्यो भनेर आजकल सामान्य लिपसिङवाला भिडियो मात्रै गराएर कतै भिडियोहरू अपलोड गरिरहनु भएको छ। यो खर्च धेरै भयो, आम्दानी केही पनि भएन कलाकारिता क्षेत्रबाट हो। अब हामी जस्तो केही दुई चारजना कलाकारहरूले आफूले यस कलाकारिता सँगसँगै व्यवसाय गरेर बसिरहेका छौँ र हामीलाई अलिकति सहज भएको छ, तर सबैको त्यो क्षमता पनि हुँदैन होइन। त्यो हिसाबले गर्दाखेरि अब यहाँ सङ्घर्ष गर्दा गर्दा मरिमरि गर्दाखेरि पनि फेरि यहाँ छुट्टै कलाकारिता क्षेत्रमा एउटा छुट्टै किसिमको राजनीति हुन्छ, आफ्नोलाई काखा गर्ने अरूलाई पाखा गर्ने, त्यो एउटा किसिमको यो सबै खाले सङ्घर्ष एकैचोटि गर्दाखेरि मान्छे हतोत्साहित भइन्छ होइन, हतोत्साहित हुन्छ। अब यहाँ केही हुँदो रहेनछ भनेर अब त्यही हो, नेपालीहरू अब विदेश जानुपर्छ भन्ने लाग्छ। कलाकारिता क्षेत्रमा चाहिँ नेपालमा राज्यको तर्फबाट पनि त्यस्तो केही पनि सेवा सुविधा छैन र आफूले मरिमरि सङ्घर्ष गर्दाखेरि पनि सफलता पाउन पनि एकदमै गाह्रो छ र पाएका सफलताहरूमा पनि खुट्टा तान्ने जुन प्रवृत्ति छ, यसले गर्दा एउटा कलाकारलाई नेपालमा बस्नको लागि साँच्चीकै गाह्रो छ,
भनेको कलाकारहरूको विदेश हुनु बाध्यता हो है।
एकदमै बाध्यता नै छ। धेरै कलाकारहरू विभिन्न अस्ट्रेलिया, क्यानाडाको अब साउदी अरबदेखि लिएर कतार, दुबई उहाँ भासिरहनु भएको छ। किनकि अब यहाँ जति गर्दा पनि भएन, परिवार त पाल्नै पर्ने हुन्छ, बाबुआमा पाल्नै पर्ने हुन्छ, घरमा छोराछोरी हुन्छन्, त्यस श्रीमती हुन्छन् होइन। साँझ बिहान हातमुख जोड्नकै लागि पनि गाह्रो हुन्छ। कतिको त एउटा व्यक्तिले नै सब सिङ्गो परिवार पाल्न परिरहेको अवस्था हुन्छ। त्यस्तो अवस्थामा चाहिँ एकदमै गाह्रो भएर कलाकारिता क्षेत्रमा टिक्न गाह्रो भइसकेपछि विदेशी हुनुहुन्छ र विदेश गएर पनि त्यसरी मृत्युवरण गर्नु पर्दाखेरि चाहिँ सबैभन्दा दुःखद, एकदमै नराम्रो क्षण चाहिँ यो हुन्छ। यो अवस्था चाहिँ यो नेपाली कलाकारिता क्षेत्रमा कलाकारहरूको पनि अभिगत भइरहेको छ पछिल्लो समय।
जस्तो आफ्नो साना साना बाबु नानी हुनुहुन्छ, उहाँहरूलाई छोडेर राम्रो पढाउला, छोराछोरीलाई राम्रो बनाउला, छोराछोरीलाई भविष्यमा ठुलो मान्छे बनाउला भन्ने सोच बोकेर पक्कै जानुभएको थियो उहाँ। तथापि उहाँहरूको परिवारको सपना त चकनाचुर भयो नि।
एकदमै चकनाचुर भयो होइन। अब उहाँको एउटा सपना थियो होला, अब छोराले पैसा कमाउँछ यताउता भन्ने कुरा एउटा घर परिवारले देखेको सपना छ हुन्छ। एउटा स्वयं व्यक्तिले, हाम्रो रञ्‍जित गुरुङजीले पनि म यहाँ गरिसकेपछि मेरो घरमा बा आमालाई सुखले पालौँला, मेरो बच्चा बच्चीलाई पालौँला, श्रीमतीलाई केही सुख दिउँला, गाउँघरमा केही गरौँला भन्ने उहाँको पनि सपना हुन्थ्यो होला होइन। त्यो अब त्यो सबै भताभुङ्ग भयो, त्यो सबै सकियो। अब के गर्ने, मान्छे मरिसकेपछि चाहिँ त्यो कुराहरूको कुनै अर्थ हुँदैन, सबै कुरा सिद्धिन्छ।
उहाँको परिवारजनलाई कसरी यति बेला धैर्य धारण गर्ने शक्ति मिलोस् भनेर संवेदना प्रकट गर्नुहुन्छ।
एकदमै मृत्यु भन्ने कुरा मान्छेले चाहेर हुने कुरा होइन। जसरी जन्म हुन्छ त्यसै गरी मृत्यु पनि लेखेरै आइएको हुन्छ। त्यही हो, कसैको ढिलो हुन्छ, कसैको छिटो हुन्छ। उहाँको घर परिवारलाई के भन्न चाहन्छु भने नातिनु होला, अब घट्यो हुन त हामीले भन्छौँ, तर पनि सम्हालिन एकदमै गाह्रो हुन्छ। गाह्रो भए तापनि अब बिस्तारै सम्हालिनु होला। भगवान्ले, ईश्वरले उहाँहरूलाई धैर्य धारण गर्न सक्ने क्षमता प्रदान गरून् पनि भन्न चाहन्छु। र अब यस्तै हो, जिन्दगी सङ्घर्ष हो, सङ्घर्ष गर्नुपर्छ। तपाईँले सोचे जस्तो पनि हुँदैन, हामीले सोचे जस्तो पनि हुँदैन। अब यस्तै लेखेको रहेछ यसै भनेर नै यसरी नै बिस्तारै मन बुझाउनु होला। घट्ने कुरा घटिसक्यो, तपाईँ हामी पीडामा भएर झन् आफू गल्नु बाहेक अरू केही हुँदैन। गाह्रो त हुन्छ, तर पनि सम्हालिनुपर्छ भन्न चाहन्छु।
जस्तो हामीले सुनेका थियौँ युक्रेन र रसियाको युद्धमा गएका कति नेपालीहरू अझै बेपत्ता छन् रे, कति नेपालीहरू टुक्रा टुक्रा भएर खरानी बनेका छन् रे, होइन, कति अपाङ्ग अशक्त भएर बसेका छन् रे। यस्ता यस्ता समाचारहरू सुन्दाखेरि चाहिँ कतिको सम्हालिन गाह्रो हुने रहेछ शङ्करजी?
एकदमै गाह्रो हुन्छ, यो नेपालीको दुर्भाग्य पनि हो होइन। अब धेरैजसो जो रुस सेनामा भर्ना भइरहनु भएको छ, पछिल्लो समय धेरै कोही अपाङ्ग भएर फर्किए तापनि धेरै दुःख पाएर धेरैजसो लापत्ता हुने, बेपत्ता हुने होइन। र कति कलाकारहरूदेखि लिएर अन्य सामान्य व्यक्तित्वहरू पनि ले मृत्युवरण गर्नु परेको यो समाचारहरू, न्युजहरू एकदमै आइरहेको छ। तसर्थ म त के भन्न चाहन्छु भने दुई चार पैसा लोभमा परेर यस्तो देशहरूमा चाहिँ कोही पनि नेपालीहरू नजाउँ, जहाँ कानुनले तपाईँलाई जान एलाउड गरेको छ, जहाँ अलिकति आफूलाई सुरक्षित महसुस हुन्छ त्यहाँ जाउँ। अब दुई चार पैसा केही कमाइएला भन्ने हिसाबमा आफ्नो ज्यान फाल्ने ठाउँमा चाहिँ कोही पनि नजानु होला भन्न चाहन्छु।
जस्तो यही बिचमा कुराकानी गर्दा तपाईँ पनि केही समय परदेशमा रहनुभयो, तथापि विदेशमा रहेर सङ्घर्ष गरिरहँदाखेरि कतिको अप्ठ्यारो, कतिको असहज परिस्थिति हुँदो रहेछ, घर परिवार साथीभाइ कतिको मिस हुने रहेछ, गाउँठाउँ कतिको मिस हुने रहेछ, त्यहाँ रहरले काम गरिँदो रहेछ कि बाध्यताले काम गरिँदो रहेछ, कस्तो अनुभव रहेछ?
एउटा कुरा त के भने रहरले त कोही पनि विदेशी हुँदैन, जो पनि होइन। एउटा आशा बोकेर एउटा यहाँ नेपालमा बाध्यता भइसकेपछि नै जाउँ भन्ने हिसाबले जाने हो। परदेश अर्काको ठाउँमा काम गर्नको लागि, यहीँ खाना लाउन राम्रोसँग आफ्नो आवश्यकताहरू परिपूर्ति गर्न मिलिसकेको भए विदेशी हुँदैन थियो। जहाँसम्म मेरो कुरा छ, मैले परदेशमा लगभग 2.5 वर्ष बिताएँ, तर मलाई कामको हिसाबले त्यस्तो दुःख भएन। म चाहिँ एज अ क्यासियरको रूपमा हाइपर मार्केटमै काम गर्थेँ। त्यो हिसाबले गर्दा मलाई कामको हिसाबले सजिलो थियो। हो, काम गर्दा कहीँ न कहीँ केही दुःखका कुराहरू हुन्छ, त्यो त मैले भोगेँ, तर व्यक्तिगत रूपमा त्यस्तो शारीरिक रूपमा चाहिँ त्यस्तो टर्चरहरू केही पनि भोग्नु परेन। मैले मजाले कम्प्युटरमा बसेर काम गर्नु पर्थ्यो होइन। त्यो हिसाबले मलाई सहजै थियो मेरो हिसाबले। मिस गर्ने कुरा चाहिँ एकदमै हुन्छ, एकदमै कहिले मेरो समय बित्ला र म घर जाउँला, कहिले मेरो घर जाने समय आउँछ होला भनेर दिन महिना गन्दै गन्दै ओहो 2 महिना पुग्यो, 3 महिना पुग्यो, 4 महिना पुग्यो। जो विदेशमा बस्नु भएको छ उहाँहरूले बुझ्नुहुन्छ यो कुराहरू। 6 महिना पुग्यो, अब 1 वर्ष पुग्यो, ओहो अब त 1 वर्षपछि त म घर जान पाउँछु भन्ने हुन्छ होइन। एकदम दिन गन्दै बसिरहेको हुन्छ, त्यो चाहिँ एकदम मिस हुन्छ। आफ्नो गाउँघर चाडपर्वको बेलामा झनै मिस गरिन्छ आफ्नो बाआमालाई होइन, आफ्नो दाजुभाइ दिदीबहिनी, गाउँ छरछिमेकी सबैलाई मिस गरिन्छ। परदेशमा बस्दा एकदमै याद आउँछ।
सो अब यति बेला रञ्जितजीले खेलेका गीतहरू अथवा उहाँले गाएका गीतहरू जन्म त तनहुँको आबु खैरेनीको आसपासमा जन्मिनु भएका उहाँ तनहुँकै बारेमा धेरै गीत गाउनुभयो, मौलिकताको बारेमा धेरै गीत गाउनुभयो। अब नेपाली गीत सङ्गीतमा एउटा मौलिक कलाकार हामी सधैँका लागि बिदा गर्दैछौँ, यो दुःखद क्षण होइन। सम्भवतः यस्ता समाचारहरू सुन्नु नपर्ने हुन्थोस् भन्ने हुन्छ, तर काल भनिन्छ अथवा मृत्यु, जन्मेपछि मृत्यु सम्भव छ अथवा जन्मेपछि मृत्यु अवश्य हुन्छ भन्ने गरिन्छ, कोही ढिलो कोही चाँडो भनिन्छ। अन्तिममा अब रञ्जितजीलाई कसरी धैर्यधारण अथवा रञ्जितजीलाई कसरी श्रद्धाञ्जलीका शब्दहरू अर्पण हुन्छ? तपाईँसँग त दोहोरीमा पनि भेट भएको, उहाँ दोहोरीमा आउँदा पनि निकै रमाइलो गर्ने, साथीभाइ भेट हुँदाखेरि असाध्यै रमाइलो गर्ने मान्छे हुनुहुन्थ्यो होइन। त्यो भएर अब अन्तिममा उहाँलाई कसरी श्रद्धाञ्जली व्यक्त गर्नुहुन्छ र उहाँसँग बिताएका समयहरूलाई कसरी सम्झनुहुन्छ?
एकदमै अब यस्तै रहेछ होइन, जिन्दगी भन्ने कुरा कसको कहाँ गएर अन्त्य हुन्छ भन्ने कुरा ठेगाना हुँदो रहेनछ। त्यो हिसाबले अब उहाँसँग एउटा साथीभाइको राम्रो कलाकारिताको सम्बन्ध थियो। अब आफ्नो बाध्यताले उहाँ परदेशिनु भयो, परदेशी सकेपछि पनि बिचमा पनि भेट गर्न पाइयो। अब यस्तै रहेछ, भाग्यमा लेखेको पनि होला भनेर पनि बुझ्नु पर्यो। जे भए पनि अब उहाँको मृत्यु भइसकेको हिसाबले गर्दाखेरि चाहिँ अब उहाँलाई म एकदमै श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँको आत्माले शान्ति पाओस् होइन। अब बाँचुन्जेलसम्म यस्तै हो, दुःख कष्ट सङ्घर्ष सबैले झेल्नुपर्छ, भोग्नुपर्छ। अब मरिसकेपछि उहाँको सम्झना यादहरू त कहिले पनि हराउँदैन, मर्दैन, सधैँ हाम्रो मन मस्तिष्कमा तपाईँ रहिरहनुहुनेछ भन्न चाहन्छु र तपाईँको स्वर्गमा बास होस् भन्न चाहन्छु।
धन्यवाद।
हस्, धन्यवाद।
कान्तिपुर पार्टी।